यो lumbiniparty.com online टेलिभिजनको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद किसानलाई ठाउँ दिएकोमा।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ भैरव च्याउ उद्योगका प्रोपराइटर केशव कार्कीज्यू। उहाँ लामो समयदेखि व्यावसायिक पाल्पामा व्यावसायिक तरकारी खेती गर्दा सुरु गर्दै अहिले आएर च्याउ उत्पादनमा विभिन्न किसिमका च्याउ उत्पादन गर्दै अहिले रातो च्याउ ग्यानोडर्मा मसरुम उत्पादन गर्दै आउनुभएको छ। र उहाँले अहिलेसम्म धेरै सरकारहरू देखिसक्नु भएको छ र अहिले हालसालै भर्खरै जेनजी आन्दोलनपछि नयाँ सरकार गठन भइरहेको छ। यो गठन अहिले नयाँ बनेको सरकारप्रति तपाईँ कृषकको हैसियतले के अपेक्षा राख्नु भएको छ?
म किसान भएको हुनाले पहिला किसानकै कुरा गरौँ होइन, कृषि मन्त्रीकै कुरा गरौँ। कृषि मन्त्री, यो देशको कृषि मन्त्री यस्तो हुनु पऱ्यो कि किसानबाट किसानको मर्का बुझेको। किन म यो मदन पोखरा 2040 सालदेखि 37 सालदेखि तरकारी खेती गर्दै आएको र नेपालको नमुना गाउँबाट बोल्दैछु कि किसानपट्टि बुझेको यो मदन पोखरामा भन्दा यो पाल्पा जिल्लामा भन्दा बढी नेपालमा पहिलो कोही छैन जस्तो लाग्छ, किनकि कृषिलाई बुझेको होइन। यस्तै एउटा कृषि मन्त्री हुनुभयो हरेक विद्यामा। अब महमा काम कसले गरेछ, बाख्रामा कसले काम गरेछ, माछामा कसले काम गरेछ, उत्कृष्ट किसानहरू जसले समाजलाई परिवर्तन गर्न उद्योग एउटा होइन व्यावसायिक लगाएको छ, कसले समूह बनाएको छ, तीमध्येका 5जना किसानहरू रोज्ने र तिनलाई उत्कृष्ट किसानहरूसित सल्लाह लिएर योजना बनाएर किसानका योजना कृषि मन्त्रीसित र फिल्डमा काम गर्ने कि गफले चिउरा भिजाएर यो काम भने गफले चिउरा भिजाउने सरकारहरू धेरै देखियो। अब कामले चिउरा भिजाउने, कर्मले चिउरा भिजाउने सरकार खोजेको। र अब हामी अब अरू मन्त्री हाम्रो जस्तै महावीर पुनले भन्नुभयो म भगवान् होइन, भगवान् भन्ने नभए उहाँ देउता हुन सक्नुहुन्छ होइन, किनकि उहाँले चाहनुभयो भने हामीसित एउटा यो नमुना स्कुल, दुईवटा स्कुल बन्द छ, जबकि एउटा स्कुलमा 12जना विद्यार्थी पनि हुनुहुन्न, अर्को स्कुलमा 60जना मात्रै विद्यार्थी हुनुहुन्छ। त्यो स्कुललाई के गर्ने भन्दाखेरि एउटा कृषि मैत्री स्कुल बनाउने, आवासीय स्कुल बनाएर 10 बजेभन्दा माथिकालाई भर्ना गरेर ट्रेनिङ गराउने, 90 दिनभित्रमा 10,000देखि 30,000 कमाउन सक्ने विद्यार्थी बनाउने, रोजगारीमूलक स्कुल बनाउने कि त्यसलाई। अब यो पढ्नको लागि स्कुल नबनाउने कि पढ्दै पढाउँदै कमाउँदै रमाउँदै गर्नको लागि स्कुल बनाऊ भनेर महावीर पुनलाई मैले भेट्ने इच्छा पनि थियो, जाने इच्छा पनि थियो, र समय मैले जानु पाएको छैन। उहाँसित उहाँलाई आएर यहाँ बसेर 15 दिन उहाँले समय दिनुभयो भने वीरगञ्ज कारखानामा जुन बन्द कारखानामा जुन भएका उद्योग छन् नि, घरेलु उद्योग, उहाँहरूले हरेक महिला समूहमा एक मात्रै उद्योग उहाँकोबाट पुऱ्याइयो भने यो देशमा आत्मनिर्भर नेपाल बन्न सजिलो हुन्छ भनेर उहाँसित धेरै कुराहरू मिल्दोजुल्दो छ र कहिले भेट हुन्छ थाहा छैन।
अनि कृषि मन्त्रीसित खास गरी के अपेक्षा राख्नु?
कृषि मन्त्री भनेको कृषि भनेको बिउ बिजन, मान्छेको बिउ पुँजी र मूल पुँजी भन्छ क्या। जस्तै किसानको मैले च्याउ फलाएँ, मैले बेच्ने बेलामा भाउ हुँदैन, अब मेरो फालिनुपर्छ, म डुब्छु होइन, भनेपछि मैले फलाएको चिज मेरो लागत हेरेर यति नाफा, जस्तै मैले गहुँ लगाएँ मलाई घाटामा छ, बेच्दाखेरि लगाउँदा भन्दा बेच्दा घाटा भएपछि त कृषक डुब्यो नि त। हो, यही ग्यारेन्टी सरकार भनेको किसानको ग्यारेन्टी गर्नको लागि मल बेलामा अब बिउ बजार ग्यारेन्टी होइन, यी कुराहरू सरकारले सक्दैन भने हामीलाई दियो भने हामी गर्छौँ नि त। कृषि मन्त्री भनेको सरकार बिउ पुँजी र उसको किसानको पसिनाको रक्षा गर्नको लागि हो, के अरे कारमा फरर झन्डा चढाएर हिँड्नुको लागि होइन क्या।
जस्तै यो कृषि अब अहिलेसम्म विज्ञान तथा प्रविधि, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीका योजनाहरू छिटफिट रूपमा बाहिर आइरहेको अवस्था छ। कृषि मन्त्रीको अहिलेसम्म कृषि क्षेत्रमा उहाँले गर्ने खोजेका प्रयासहरू, उहाँको योजना के हो भन्ने सार्वजनिक भइसकेको छैन। यसलाई कसरी हेर्नु भएको
त्यही त हामी अब किसान, मैले भने नि म 40 वर्ष भयो किसान भएर कृषि मन्त्री नभेटेको। अहिले त देशले परिवर्तन आएको छ, नयाँ मन्त्री आउनुभएको छ, एकदम विज्ञ हुनुहुन्छ भन्ने न्युजमा पढेँ होइन। एकदम जीवनी पढ्दाखेरि 2 मिनटको कथा पढ्दाखेरि एकदमै ओहो क्रान्ति चाहिँ ल्याउने जस्तो गुरु आउनुभएको कि मदन परियारजी भनेर सुन्न त सुनेको। अहिलेसम्म उहाँको किसान बारेमा एउटा शब्द सकल कहीँ पनि देखिएको छैन। अहिले मिडियाको जमाना उहाँले सम्बोधन के किसानका केही सम्बोधन टिपट सपट अहिलेसम्म एक महिनाभित्रमा जो नपाउनु भनेको उहाँ कहाँ हराउनुपर्छ, उहाँलाई खोज्न जानुपर्ने, दिउँसै बत्ती बालेर खोज्ने कि भन्ने सोचिरहेको छु म।
छ? यो किसानको आय स्रोत बढाउनलाई, उत्पादन बढाउनलाई, रोजगारी सिर्जना गर्नको लागि भन्दै नेपाल सरकारले धेरै अगाडिदेखि यो किसानहरूलाई अनुदान दिँदै आएको छ र त्यो अनुदान दुरुपयोग भएका पनि उदाहरण पनि छन् र त्यो अनुदान नीतिमा पनि सरकारले पछिल्लो पटक परिवर्तन गरेको छ। र त्यो त्यत्रो अब राज्यको ठुलो धनराशि अनुदानमा खर्च हुँदा पनि नेपालको कृषि विकासमा, नेपालको कृषि क्रान्तिमा चाहिँ त्यसले खासै उल्लेखनीय प्रगति भएको चाहिँ देखिन्न। त्यसको कारण के होला?
नीति जो कि किसानसम्मको कृषि नीति हुनु पऱ्यो नि त, होइन र? किसानको नीति जस्तै तपाईँले एउटा ट्र्याक्टर किन्नु पऱ्यो भने बजारमा जानुभयो भने हामीले नगद लिएर जाने भने 35,000 पाइन्छ र अनुदान ल्याउँदा पनि त्यसलाई 70,000 पर्छ। भनेपछि त्यो नीति छैन क्या, सिस्टम कहाँबाट चलेछ थाहा छैन। हामी किसान, काम गर्ने किसानले कहिले पनि अवसर पाएको कहीँ पनि छैन। अब त्यो सिस्टम नभएर नीति नभएपछि त कसरी हुन्छ र?
वास्तविक किसानले अनुदान नपाएको कारणले प्रगति नभएको।
योजना प्रोजेक्ट किसान होइन, योजना प्रोजेक्ट मान्छे हो, एउटा व्यक्ति हो। किसानसित पनि प्रोजेक्ट हुन्छ। उसले कति मैले आज धान फलाउँछु र कति मान्छेको ज्याला आउँछु सबै हिसाब राख्नु जान्ने किसान छ नि त। अहिले त पानी घट्टो चलाउने हाम्रो बाबुबाजेको युगमा पनि काम गरेर खान सिकाउनु भएको थियो नि त। त्यही हुनाले योजना अनुसारको कार्यक्रम दिनु पऱ्यो क्या। जस्तै उसले कति सोचेछ, उसले आफ्नो घर परिवार आत्मनिर्भर नेपाल होइन, यहाँ धेरै तिन प्रकारको किसान हुनुहुन्छ क्या। एउटा आफूले कमाएर खाएर घरमा फलाएर बढी भएको बेच्ने किसान हुनुहुन्छ, एउटा आफूले खान मात्रै गर्ने सोखिन किसान हुनुहुन्छ, एउटा गर्दै नगर्ने हल्लेर खाने किसान हुनुहुन्छ, होइन। तिन प्रकारको किसानमा कुन किसान भन्ने हो र कुन किसानलाई छान्ने भन्ने कुरा हो क्या। यहाँ अब 63वटा गोपी लगाएर अब 25 लाख रुपियाँ पैसा बाँडिन्छ। अब त्यो 63वटा गोपी लगाउन 25 लाख लाग्दैन होला, तपाईँलाई पनि थाहा होला नि त। यी कुरा पाल परेर कहाँ कहाँ पाल खोज्नु जाने, पाल टाल्नुपर्छ क्या। भएको पालबाट चुहिएको चिजलाई खोज्नुपर्छ, अब निकाल्ने हो। तल छन् त्यो निक्लिन्छन्, आफै आउँछन्, हात उठाइसकेको छन् कतिले त। हामीले खाएको गरेको खाने देख्यो, हामीले पनि भन्नु भएन कसैको, होइन किन भन्नु भएर।
पछिल्लो समय नेपाली युवाहरू पढ्दै र
पढ्दै पढाउँदै कमाउँदै रमाउँदै।
रोजगारी गर्नको लागि चाहिँ विदेश पलायन हुने क्रम चाहिँ बढ्दो रूपमा छ। र पछिल्लो पटक हेर्ने हो भने गाउँमा वृद्ध बाहेक युवाको उपस्थिति जागिरमा छैनन्। यहाँ नेपालमै जो जागिरमा छैनन् ती युवा चाहिँ नि नेपालमा छैनन् भन्ने जस्तो अवस्था आएको छ। यो युवाहरूलाई रोक्न र नेपालमा कृषि क्रान्ति गर्नलाई के गर्नुपर्छ खास?
अब यस्तै हो, मैले भने नि एउटा च्याउ समूह छ, महिला समूह हाम्रो, होइन। उहाँहरू लगभग अहिले हाम्रो पाल्पामा 300जना सक्रिय हुनुहुन्छ भने उहाँहरू ती 300जना महिलाहरूलाई 12 महिना च्याउ फल्ने वातावरण बनाइदिनु पऱ्यो, उहाँहरूको घर आधुनिक बनाइदिनु पऱ्यो, उहाँहरूको समस्या च्याउ किन्ने बजार ग्यारेन्टी गरिदिनु पऱ्यो र उनीहरूलाई महिनाको लाख रुपियाँ कमाउने ग्यारेन्टी अनुसारको हामीले च्याउ खेती गर्न लगाउनु पऱ्यो क्या। जस्तै अब अर्को सिटाके बलक हुन्छ जडीबुटी, यस्तै अब महको बलक बनाएर 100जना 100जनाको ग्रुप बनाएर उसको उत्पादन बजार ग्यारेन्टी एउटा उद्योगले गर्ने, किसानको घरमै सेवा दिने क्या। अहिले हाम्रो गाउँमा हेर्नु भने दुध यहाँ दुह्यो, मेरो उता डेरी छ क्या, किसान बोकेर हिँड्न भ्याउँदैन कि। 1 लिटर दुध लिएर 3 किलोमिटर बेच्न जाँदाखेरि उसको 6 घन्टाको दुध 1 लिटर दुधले ज्याला उठ्दैन नि त। त्यो किसानका चिज सङ्कलन केन्द्र ठाउँ ठाउँमा गएर उठाइदिने र बजार ग्यारेन्टी। जस्तै अहिले हामीले बेलौतीको पात होइन 30 रुपियाँ किलो घर घर गएर उठाइदिन्छौँ, हामीसित यहाँ ल्याउनु 40 रुपियाँमा किन्न सक्छौँ होइन। त्यस्तै हामीले यस्ता कुराहरू पनि चलाएर अब देखाउँदैछौँ, काम गर्दैछौँ। किनकि किसानका चिजहरूको मूल्य पाउनुपर्छ क्या। र किसानलाई त्यो गर्नलाई यो सबै कुराहरू नीति बजार गर्नु सबै कुराहरू छोडिदिनु पऱ्यो, खुल्ला गरिदिनु पऱ्यो। किसानले गरेको कुरालाई प्रोत्साहन दिनु पऱ्यो, किसानलाई भनेको प्रोजेक्टमा लोन दिनु पऱ्यो या अनुदान दिनु हुँदैन। अनुदान दिनु भनेको त्यो पैसा सित्तैमा दिएको पैसाले कसैले काम गर्दैन होइन, सित्तैमा दिएको पैसाले बिजनेस पनि कसैले गर्दैन। त्यो हुनाले त्यसलाई एउटा क्याटेगोरीमा राखेर उसलाई पैसा दिनुपर्छ। काम गर्ने योजना प्रोजेक्ट काम दिने भने यो देशमा के गर्नु, ऋण दिने।
ऋण दिने।
जस्तै तपाईँले मलाई 10 लाख दिनुभयो भने मलाई किन दिनुभयो 10 लाख, मैले 10 लाख सफल बनाएर अर्को 10जनालाई रोजगार दिनु पऱ्यो। 10जना रोजगार गर्नलाई 10 लाख दिने र 10जनालाई फेरि मालिक पनि बनाउन सक्ने खालको मान्छेलाई दिनु पऱ्यो क्या। अब उसले सरकारलाई पैसा दिने होइन कि त्यो पैसाले त्यसले रोजगार दिने हो क्या। जसले रोजगार ग्यारेन्टी गर्छ उसलाई लगानी दिनु पऱ्यो क्या, अरूलाई दिनै भएन। कम्पनी प्राइभेट लिमिटेड हुँदैन क्या, उसले 10 लाख रुपियाँले कतिजना मान्छे रोजगार दिन सक्छ त्यो मात्रै हेरौँ न। र जग्गा बाँझो राख्नेलाई 1000 रुपियाँ रोपनी या एउटा उ गर्ने, बाँझो भएको राखेकोले किनेर खानु नपाउने, काम नगरी खानु नपाउने गरेर पैसा भोलिदेखि बजारमा चाहिन्न, मान्छेलाई खानुपर्ने हुन्छ, काम गरेर खानु पाउने गराइदिउँ त नेपालीलाई बाजेको पालाको यो देश समृद्ध हुन्छ।
अहिले तपाईँले के गरिरहनु भएको छ अहिले?
अहिले म यही प्रोजेक्ट बनाएर सबै कुरा गमलामा लगाएर अहिले गमला फुलिरहेको छ, तपाईँको हातमा अहिले ग्यान्डो डब्बा पनि म दिन सक्छु होइन। जब कि ट्याक्क त यो हो भनेर एउटा बाउले के गर्छ कल्पना गरेको चिजहरू एउटै मान्छेले गर्न सक्दैन नि, टिम ग्रुप वर्क छ सबै गर्नलाई नीति चाहिन्छ क्या। हो, नीति बिनाको देश भएको छ अहिले। अब कसरी गएर मैले समाम कहाँ गएर कृषि मन्त्री खोज्ने भने 40 वर्ष नभेटेको अहिले भेटिन्छ भने अहिले पनि भेटेको छैन मैले होइन। अब कहाँ खोज्ने भने म कृषकलाई थाहा छैन, किसान हो भने मैले त काम गरिरहेको छु कि त्यो काम गरेको किसानले त कृषि मन्त्री जस्तो मान्छेले त कहाँ राम्रो 5वटा काम खोज्नलाई एक दिनमा सकिन्छ, एउटा हेलिकप्टर लिएर 5वटा ठाउँ पुगेर आइसकिन्छ कि भोलि गएर योजनाबाट काम गर्न सकिन्छ। त्यो कापी लेखेर बैठक बैठक गरेर नि काम ठाउँको ठाउँ फिल्डमा आएर यो कामलाई यो हो भनेर सक्ने मन्त्री हुनु पऱ्यो क्या, बल्ल देश बन्छ। यहाँ त मान्छे 8 घन्टा काम गर्छ, 24 घन्टा 16 घन्टा सुत्छ, कहाँबाट काम हुन्छ?
हस् त, महत्त्वपूर्ण।